प्यासेन्जर बोक्नु भएको छ?
बिहामा जाने हो, चारजना हो सर।
ए ल, अहिले हामीले यो बडा दसैँ, दीपावली र छठको चाहिँ अवसरमा धेरै यात्रुहरूको चाहिँ चाप हुने अनि सवारी साधनको सङ्ख्या पनि बढ्ने, त्यो भएर तपाईँहरूलाई सुरक्षित रूपमा चाहिँ यात्रुहरूलाई चाहिँ गन्तव्यसम्म पुर्याउनुहोस् भनेर यो शुभकामना आदान प्रदान कार्यक्रम राख्यौँ।
हजुर सर। हजुर।
यो कार्यक्रमको बारेमा तपाईँको भनाइ के छ, कस्तो लाग्यो तपाईँलाई?
यो सर दसैँको बेलामा धेरै सवारी आदान प्रदान गर्ने भएकोले यो राम्रो हो, एकदम राम्रो हो सर।
र यसले कस्तो चाहिँ प्रभाव पार्छ जस्तो लाग्छ तपाईँलाई?
यसले त सर राम्रो प्रभाव पार्छ, किनभने अब दसैँमा धेरै यात्रुहरू यतातिर अब लाहुरबाट कता कताबाट आउनुहुन्छ हजुर। यसमा अझै दुई चारवटा गाडीहरू यात्रुलाई दुःख नपाउनु भन्नाले त्यसमा पनि थपिँदा राम्रो हुन्छ सर।
यो अहिले हामीले भनेका कुराहरू यसलाई चाहिँ अक्षरशः पालना गर्नुहुन्छ नि?
एकदम सर।
हस्, तपाईँ सवारी चालकको दायित्व राम्रोसँग निभाइदिनु भयो भने सम्पूर्ण यात्रुहरूको जीवन पनि सुरक्षित हुन्छ र गन्तव्यसम्म पुग्न पनि सजिलो हुन्छ। साथसाथै तपाईँ आफ्नै पनि आफ्नो परिवार, आफ्नो चाहिँ जीवन पनि जोखिममा पर्दैन, यसलाई सधैँ ख्याल गरिदिनु होला है।
हस् सर, हस्, thank you sir.
ल, तपाईँलाई शुभकामना। हस् सर। को नाम के पर्यो?
दीपक खनाल।
दीपक खनाल। तपाईँको गाडी नम्बर कति हो?
2 1 6 71 56।
कहाँदेखि कहाँसम्म जानुहुन्छ?
यो चण्डीखोरदेखि तुलसीपुर।
तपाईँले त्यसमा के गर्नुहुन्छ?
यसमा यात्रुहरूलाई अब राम्रोसँग सुविधा दिने अनि सहचालक।
चालक हो कि सहचालक हो? सहचालक हो। ए ल, अब यो अहिले हामीले यो चाहिँ बडा दसैँ, दीपावली र छठको बेलामा एकदमै यात्रुहरूको चाप हुने, यात्रुहरूलाई चाहिँ असहज हुने, असुविधा हुने र उहाँहरूलाई कसरी सहज बनाउने भन्ने उद्देश्यले यो आज हामीले शुभकामना शुभयात्रा कार्यक्रम राखेका छौँ। यो कार्यक्रमको बारेमा कस्तो लाग्यो, तपाईँको भनाइ के छ?
सर एकदम यो यात्रु गराउनु पर्छ, हामी पनि अब सचेत हुनुपर्छ। तपाईँले गराउनु राम्रो कुरा हो।
खुसी लागेको छ?
खुसी लाग्यो, एकदम एकदम खुसी लाग्यो एकदम।
र अहिले भनिएका कुराहरू तपाईँहरूले एकदम राम्रोसँग अक्षरशः पालना गरेर सम्पूर्ण यात्रुहरूलाई चाहिँ सुरक्षित साथ गन्तव्यमा पुर्याउनुहुन्छ।
होइन, पालना गरिन्छ एकदम एकदम पुऱ्याउँछ।
ल, तपाईँलाई धन्यवाद, धेरै धेरै धन्यवाद। है, अलि फेरि त्यस्तो भनिदिनुहोस् न। ए, उहाँहरू पनि हो, तपाईँकै बच्चाहरू हो?
हजुर, यिनी दुइटा मेरो
ए ल ल ल ल, हजुरको शुभ नाम के पर्यो?
जमुना दिदी।
जमुना जीसी। कहाँदेखि कहाँसम्म जाँदै हुनुहुन्छ?
म के अरे अर्घाखाँची सँगै बस पार्कदेखि तुलसीपुर।
तुलसीपुर जाँदै हुनुहुन्छ। घर उता कि यता?
मेरो घर त यता गुल्मी, माइत हो यता तुलसीपुर।
ए, माइती तुलसीपुर। अनि नानी बाबुहरू हजुरकै हो?
हजुर, मेरो।
अहिले जसो यो बसमा चाहिँ हजुर यात्रा गर्दै हुनुहुन्छ, यो बसमा अहिले यहाँदेखि जाँदाखेरि त्यस्तो केही असुविधा केही भएको छ हजुरलाई?
नै हजुर, अहिलेसम्म केही भएको छैन।
सबै कुरा ठिक छ?
हजुर, एकदम ठिक छ।
यहाँले जस्तो तिर्नुपर्ने जति त्यति नै भाडा लिनुभएको छ?
हजुर, त्यही नै लिनु।
अहिले हामीले यो बडा दसैँ, तिहार र छठको अवसरमा धेरै यात्रु महानुभावहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने अनि यात्रुहरूको पनि चाप पर्ने र सवारी साधनहरू पनि धेरै सञ्चालन हुने, त्यो बेलामा चाहिँ दुर्घटनाका जोखिमहरू हुने, यात्रुहरूलाई पनि दुर्व्यवहार हुन सक्ने, त्यो सम्भावनालाई हेरेर चाहिँ यो हामीले शुभकामना शुभयात्रा कार्यक्रम राखेका छौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
राम्रो।
ठिक छ, राम्रो लाग्यो हो। अब तपाईँलाई त्यहाँ आफू यात्रारत रहँदाखेरि कुनै खालका असुविधा भए, गाडीको स्टाफहरूबाट कुनै किसिमका चाहिँ त्यस्तो दुर्व्यवहार भयो, चालकहरूले कुनै कारवाही चलाए, कुनै किसिमका चाहिँ ओभर स्पिडहरू गरे भनेदेखि तपाईँहरूले आफूले पनि रोक्नुपर्छ, उहाँहरूलाई तपाईँहरूले सम्झाउनुपर्छ। यदि मानेनन् भने नजिकको प्रहरी, नजिकको ट्राफिक प्रहरी कार्यालयमा यहाँले जानकारी दिनुहुन्छ है। र तपाईँहरूको यात्रा शुभ रहोस्, सफल रहोस्, गन्तव्यमा सकुशल पुग्नुहोला, हाम्रो शुभकामना।
सबैलाई नमस्कार।
अरू पनि कोही हुनुहुन्छ नयाँ? अब हाम्रो यो सहायता कक्षको खोइ, सहायता कक्षको